कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ।
Download ShareChat.
त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ।
Download ShareChat.
त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
श्री कृष्ण कहते हैं, कलयुग में सबसे कठिन काम होगा सच्चे दिलों को पहचानना।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
यहां लोग बातों में प्यार दिखाएंगे पर मन में हिसाब रखेंगे। जो रोते हैं उनका मजाक बनेगा, जो झूठ बोलते हैं वे महान कहलाएंगे।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
अब रिश्ते नहीं निभाए जाते, बस निभाने का दिखावा किया जाता है।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ।
जहां स्वार्थ खत्म, वहां नाता खत्म।
त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
इसलिए कृष्ण कहते हैं, कभी किसी के शब्दों से मत मापो उनका दिल, क्योंकि इस युग में चेहरे मुस्कुराते हैं मगर आत्माएं रो रही होती हैं।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
और याद रखो, जो दुनिया की नजरों में अकेला है वो शायद भगवान की नजर में सबसे करीब है।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
श्याम मेरी आंखों में बस तेरा नजारा है, तू ही पहचान मेरी, तू ही पहचान मेरी, तू ही पहचान।
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ।
Download ShareChat.
त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा।
Download ShareChat.
कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने।
मान्छेको धेरै महत्त्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने, गल्ती हुँदा सम्झाउने, केही नबोले पनि बुझ्ने मान्छेको धेरै महत्त्व हुन्छ जीवनमा। कहिलेकाहीँ धनको भन्दा धेरै साथको आवश्यकता पर्छ। त्यसैले रिसाउँदा फकाउने।